सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 36 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित 5वटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। 7वटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासँग प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 36औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुमदेल स्थित स्वास्थ्य चौकीको समग्र स्वास्थ्य सेवा प्रवाहको अवस्था, औषधि तथा उपकरणको उपलब्धता, दुर्गम बस्तीमा सेवा पुर्याउँदा भोग्नु परेका चुनौतीहरू, सुरक्षित सुत्केरी सेवाको अवस्था, खोप तथा सचेतना कार्यक्रमको प्रभावकारिता साथै समाजमा बढ्दो नसर्ने रोगको नियन्त्रणमा स्वास्थ्य चौकीको भूमिका लगायतका बारेमा गुमदेल स्वास्थ्य चौकीका प्रमुख भाग्य नारायण यादवसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजीमा खेलकुद पूर्वाधार विकासलाई प्राथमिकता दिँदै अमृत घामछाया खेलकुद मैदानको स्तरोन्नति कार्य तीव्र रूपमा अघि बढाइएको छ। आर्थिक वर्ष 2082-83 अन्तर्गत उक्त मैदान निर्माणका लागि उमाकुण्ड गाउँपालिकाबाट 25 लाख र बागमती प्रदेश खेलकुद विकास परिषदबाट 9 लाख गरी 34 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यो योजनाको काम अहिले उपभोक्ता समिति मार्फत सञ्चालन भइरहेको छ। यस आयोजनाले स्थानीय युवालाई खेलकुद गतिविधिमा संलग्न गराउन र प्रतिभा विकासमा टेवा पुर्याउने गाउँपालिकाले अपेक्षा लिएको छ। यससँगै वडा कार्यालय भुजीबाट 4 लाख रुपियाँ बजेट विनियोजन भई सोही क्षेत्रमा शौचालय निर्माण कार्य समेत छिटै सुरु हुने तयारी भइरहेको वडा कार्यालयले जनाएको छ। स्थानीय तह र प्रदेश सरकारको सहकार्यमा अघि बढाएको यस प्रकारको पूर्वाधार विकासले खेलकुद क्षेत्र मजबुत बनाउनका साथै युवाहरूमा सकारात्मक ऊर्जा प्रवाह गर्ने विश्वास लिएको छ। साथै यस्ता संरचनाले भविष्यमा स्थानीय स्तरमा खेल प्रतियोगिता आयोजना गर्न सहज बनाउने र समग्र क्षेत्रको विकासमा सहयोग पुग्ने अपेक्षा लिएको छ। उमाकुण्ड गाउँपालिका प्रीति स्थित चण्डीथानमा यही वैशाख 18 गते प्रथम चण्डी महोत्सवको आयोजना हुने भएको छ। उमाकुण्ड गाउँपालिकाको आयोजना तथा चण्डी व्यवस्थापन समितिको व्यवस्थापनमा महोत्सव सञ्चालन हुन लागेको हो। महोत्सवलाई व्यवस्थित र भव्य बनाउन गाउँपालिकाले चालु आर्थिक वर्ष 82-83 का लागि 10 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। स्थानीय कला, संस्कृति र धार्मिक आस्थालाई प्रवर्धन गर्ने उद्देश्यले आयोजना गर्न लागेको महोत्सवमा उमाकुण्ड गाउँपालिका मात्र नभई छिमेकी पालिकाबाट समेत उल्लेखनीय सहभागिता रहने चण्डी व्यवस्थापन समितिले जनाएको छ। महोत्सवले स्थानीय पर्यटक प्रवर्धनसँगै सामाजिक एकता र सांस्कृतिक पहिचानलाई थप सुदृढ गर्ने अपेक्षा लिएको छ।
श्रोता, रामेछाप जिल्लाको दुर्गम तथा पहाडी भूभागमा रहेको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुमदेल स्थित स्वास्थ्य चौकीले स्थानीय बासिन्दालाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। पछिल्लो समय गाउँघरमा नसर्ने रोगको बढ्दो जोखिम, गर्भवती तथा सुत्केरी महिलाको स्वास्थ्य सेवा, बाल स्वास्थ्य कार्यक्रम, खोप तथा पोषण अभियान साथै सरुवा रोग नियन्त्रण जस्ता विषयहरू अझै महत्त्वपूर्ण बन्दै गएका छन्।
कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका 1 गुमदेल स्थित स्वास्थ्य चौकीको समग्र स्वास्थ्य सेवा प्रवाहको अवस्था, औषधि तथा उपकरणको उपलब्धता, दुर्गम बस्तीमा सेवा पुर्याउँदा भोग्नु परेका चुनौतीहरू, सुरक्षित सुत्केरी सेवाको अवस्था, खोप तथा सचेतना कार्यक्रमको प्रभावकारिता साथै समाजमा बढ्दो नसर्ने रोगको नियन्त्रणमा स्वास्थ्य चौकीको भूमिका लगायतका बारेमा गुमदेल स्वास्थ्य चौकीका प्रमुख भाग्य नारायण यादवसँग गरिएको यो कुराकानी।
सर, यहाँ गुमदेल स्वास्थ्य चौकीको सेवा भनेको हाम्रो पहिला चाहिँ 10 बजेदेखि 5 बजेसम्म प्रत्येक दिन हुन्छ।
हजुर।
अनि शुक्रबारको चाहिँ 10 बजेदेखि 3 बजेसम्म हुन्छ। आजदेखि लागू भएको भनेको 9 बजेदेखि 5 बजेसम्म प्रत्येक दिन र शुक्रबार चाहिँ 9 बजेदेखि 3 बजेसम्म यो सेवाहरू सुचारू हुन्छ। जस अन्तर्गतमा यहाँ हाम्रो वडामा दुईटा संस्था छन् होइन।
हजुर।
दुईटा संस्थामध्येमा एउटा गुमदेल स्वास्थ्य चौकी छ अनि एउटा हाम्रो यो क्यामा सामुदायिक स्वास्थ्य इकाइ छ जुन चाहिँ क्यामामा छ। जसमध्येमा हामी चाहिँ यो गुमदेल स्वास्थ्य चौकीमा 4 जना टेक्निकल कर्मचारी छौँ। 4 जना टेक्निकल कर्मचारी मध्येमा एकजना एचए छ, दुईजना आयोगा हुनुपर्ने, एकजना पदपूर्ति छैन, एकजना आयोगा मात्र छन्। अनि एकजना सी अनमी छन् र एकजना चाहिँ अनमी छन् र एकजना हाम्रो चाहिँ यहाँ एम्बुलेन्स चालक हुनुहुन्छ। अनि दुईजना कार्यालय सहयोगी, दुईजना कार्यालय सहयोगी मध्येमा एकजना चाहिँ महिला हुनुहुन्छ, एकजना चाहिँ पुरुष कार्यालय सहयोगी हुनुहुन्छ। जसमध्येमा यहाँ केमा सामुदायिक स्वास्थ्य इकाइमा दुईजना टेक्निकल स्टाफ हुनुपर्ने, दुईजना टेक्निकल स्टाफ मध्येमा एकजना अहिले पदपूर्ति मात्र भएको छ, एकजना अनमी पदपूर्ति भएको छैन। अनि एकजना चाहिँ हालमा अहिले कार्यालय सहयोगी पनि हुनुहुन्छ। जसमध्येमा केमा सामुदायिक स्वास्थ्य इकाइमा दुईजना कर्मचारी हुनुहुन्छ। अनि जसमध्येमा हाम्रोमा यहाँ सेवाहरू उपलब्ध हुने भनेको यो प्रशासन सेवा हामी दिन्छौँ, जसमध्येमा ओपिडी सेवा पनि दिन्छौँ हामी, डिस्पेन्सरी औषधि वितरण पनि सेवा छ हाम्रोमा, अनि गर्भवती तथा सुत्केरी जाँच सेवा पनि छ र परिवार नियोजन साधनहरूको पनि सेवाहरू छ र बर्थिङ सेन्टर पनि हाम्रोमा छ। अनि हामी यहाँबाट खोप सेवा, हाम्रो संस्थाबाट खोप सेवा पनि उपलब्ध हुन्छ। जसमध्येमा हाम्रो यो विधि अनुगमन पनि सेवाहरू उपलब्ध छ र टर्च सेवा पनि छ हाम्रोमा, जुन चाहिँ यो क्षयरोगका बिरामीहरूलाई हामी औषधि वितरण गर्छौँ यहाँबाट। अनि जसमध्येमा एउटा ड्रेसिङ पनि छ, ड्रेसिङ सेवा पनि छ, जुन चाहिँ हाम्रो सामान्य चिरफार सेवाहरू पनि यहाँबाट उपलब्ध हुन्छ।
जस्तो सरले यहाँले भन्नुभयो अघि नै एम्बुलेन्स चालकको कुरा गर्नुभयो भनेपछि वडाले छुट्टै त्यहाँ एम्बुलेन्सको व्यवस्थापन गरेको छ अथवा पालिका तहको एम्बुलेन्स सेवा हो, यो के हो सर?
यो एम्बुलेन्स चाहिँ पहिला यो एउटा लाछेवार भन्ने छ यहाँ हाम्रो यो वडाको साबिक 1 नम्बर वडा, जुन चाहिँ लाछेवारबाट एउटा युवा क्लब हुनुहुन्छ, युवा क्लबले पहिला खरिद गरिदिनु भएको थियो। जसमध्येमा युवा क्लबले खरिद गरेको बेलामा एउटा फ्रान्स नेपाल भन्ने संस्था हुनुहुन्थ्यो। फ्रान्स नेपाल संस्थाले जुन चाहिँ यो हाम्रो यो कर्मचारीको यो एम्बुलेन्स चालकको तलब मात्र दिनुहुन्थ्यो, अरू चाहिँ मर्मतहरू सबै यो आम्दानीबाट गरिन्थ्यो। अहिले हालमा चाहिँ यो सक्दो एक वर्ष जति भयो, एक वर्षदेखि हाम्रो यो उमाकुण्ड गाउँपालिकाले तलब मात्र दिइराख्नु भएको छ यो एम्बुलेन्स चालकलाई, अरू चाहिँ यो मर्मत तथा अन्य सबै यो गुमदेल स्वास्थ्य चौकीले नै बेहोरिरहेको छ सर।
भनेपछि एम्बुलेन्सको मर्मत सम्भारका कुरा लगायत यो जस्तो यो नागरिकहरूलाई सशुल्क सेवा हो सर अथवा निशुल्क हो, के हो यो सुविधा चाहिँ?
यो चाहिँ निःशुल्क छैन सर, यो शुल्क हो। जुन चाहिँ शुल्क हाम्रो यो व्यवस्थापन समिति हुनुहुन्छ स्वास्थ्य चौकीको, जुन व्यवस्थापन समितिको निर्णय अनुसार हामी निर्धारण गरेको छौँ। यो दूरी अनुसारको अब जति जति छ दूरी अनुसारको हामी यो के अरे यो रकम हामी तोकेको छौँ, जो व्यवस्थापन समितिको रकम अनुसार नै हामी लिएर आएको छौँ सर।
हजुर, यहाँको गुमदेलमा यो स्वास्थ्य संस्थामा चाहिँ अब आवश्यक औषधि अनि उपकरणको उपलब्धता व्यवस्थापन कसरी गरिराख्नु भएको छ, अभाव छ छैन होइन? धेरैतिर चाहिँ तपाईँको गुनासोहरू आउने गर्छ, विशेष गरी राज्यले तोकेको जुन मापदण्ड अनुसार निःशुल्क पाउने औषधिहरू पनि सबैतिर उपलब्ध भएन भन्ने खालको गुनासोहरू पनि आउने गर्छ। त्यस्ता गुनासोहरूको यहाँले सामना गर्नु परेको छ कि छैन? त्यसको उपलब्धताका कुरालाई हेर्दाखेरि चाहिँ कस्तो छ सर, यसबारे पनि भनिदिनुहोस् न।
के अरे यो औषधि मध्येमा औषधि तथा उपकरणहरू मध्येमा हाम्रोमा उपकरणहरू सक्दो सबै पर्याप्त छन्। जसमध्येमा औषधिको निःशुल्क औषधि मध्येमा निःशुल्क औषधिहरू जुन चाहिँ पालिकाबाट पाउनुपर्ने सबै पालिकाले उपलब्ध गराइराख्नु भएको छ। जसमध्येमा एउटा के त्रुटि आइरहेको छ भनेर प्रदेश सरकार, जुन प्रदेश सरकारबाट उपलब्ध हुने औषधिहरू सबै समयमा उपलब्ध हुँदैन। अनि प्रदेश सरकारबाट वितरण गर्ने औषधिहरू जुन चाहिँ हाम्रो पालिकाले पनि खरिद गर्न सकिँदैन। खरिद गर्न नमिलेर कारणले गर्दाखेरि जस्तैमा हाम्रो यो पालिकाबाट के अरे प्रदेश सरकारबाट उपलब्ध हुन्न भनेको जस्तैमा यो नसर्ने रोगको यो के अरे एम्लोडिपिन भयो, लोसार्टन भयो, मेटफोर्मिनहरू भयो, त्यस्तो औषधिहरू अहिलेसम्म नि उपलब्ध भएको छैन। जुन जसमध्येमा मेटफोर्मिन त अब यो आर्थिक वर्षमा एकचोटि पनि उपलब्ध भएको छैन। गुनासो आउनु भनेको यो हाम्रो नसर्ने रोगहरूको औषधिहरूको मात्र हो, अरू चाहिँ पालिकाबाट जुन उपलब्ध हुनेछ सबै प्रायःहरू सबै पालिकाबाट उपलब्ध हाम्रो भइरहेको छ सर।
भनेपछि जस्तो यहाँले त्यहाँ यो त अब रामेछाप जिल्लाकै ग्रामीण क्षेत्र अथवा हिमाली पालिकाभित्र पर्छ, त्यसमा पनि गुम्देलमा हुनुहुन्छ। लाछेउर भनेको त त्यो रामेछाप जिल्लाको अन्तिम मानव बस्तीभन्दा पनि फरक पर्दैन होइन? त्यस्तो ठाउँमा बसेर सेवा प्रवाह गरिराख्नु भएको अवस्था छ। विशेष गरी त्यस्तो ठाउँमा रहँदै गर्दाखेरि अलिकति यहाँले नसर्ने रोगको अलिकति कुरा निकाल्नुभयो। नसर्ने रोग त अब पछिल्लो समय हाम्रो समाजमा स्वास्थ्यको ठुलो चुनौती नै बन्दै गइराखेको अवस्था छ। हाम्रो त्यो ठाउँलाई हेर्दाखेरि चाहिँ नसर्ने रोगको अवस्था कस्तो छ, कस्ता कस्ता समस्या भएका बिरामीहरू चाहिँ बढी मात्रामा स्वास्थ्य संस्थामा आउँछन् सर?
यो हाम्रो संस्थामा नसर्ने रोग सबभन्दा बढी बिरामी आउने भनेको ब्लड प्रेसर र सुगरको हो। ब्लड प्रेसर र सुगर मध्येमा यो जसमध्येमा ब्लड प्रेसरको औषधि निःशुल्क आउने भनेको यो तपाईँको ट्याब एम्लोडिपिन 5 mg को र अर्को चाहिँ ट्याब भनेको लोसार्टन 50 mg र 25 mg को आउँछ र एउटा चाहिँ ट्याब्लेटमा फ्रुसेमाइड 20 mg र 40 mg को निःशुल्कमा आउँछ। त्यो मध्येबाट सबभन्दा बढी युज हुने भनेको ट्याब्लेट एम्लोडिपिन 5 mg को हो, जसमध्येमा अब एक महिना दुई महिना जतिसम्म उपलब्ध हुन्छ, त्यसपछि गायब हुँदो रहेछ। गायब भएपछि के अरे यो जनताहरूले सेवाग्राहीहरूले गुनासो गर्नुहुन्छ। अब समयमा हाम्रो उपलब्ध हुने हामी यो किनकि हामी नै सधैँ भनिरहेको हुन्छौँ, किनकि यस्तो यो नसर्ने रोगहरूको औषधिहरू छुट्याउनु हुँदैन, औषधिहरू छुट्यायो भने तपाईँहरूले नै गाह्रो पर्छ जुन हामी नै सल्लाह दिइरहेको हुन्छ। जसमध्येमा यहाँ आएपछि अब त्यो औषधिहरू नसर्ने रोगहरूको औषधिहरू पाइएन भने उहाँहरूको अलि अर्को गुनासो गर्नुहुन्छ। यो अब हामीले पनि खरिद गर्न मिल्दैन, जुन चाहिँ निःशुल्क औषधिहरू हाम्रो एउटा संस्थामा पालिकाले निदान गरिदिएको रहेछ सिडिपी भनेर सामुदायिक औषधि कार्यक्रम, जसमा चाहिँ त्यसमा पनि खरिद गरेर राख्न नमिल्ने, नराख्न मिलेपछि अनि त्यो के अरे बिरामीहरू सेवाग्राहीहरूले गुनासो गर्ने कि हामीले समयमा औषधि उपलब्ध भएन, समयमा औषधि उपलब्ध भएन भने त्यस्तो गुनासो गर्ने। अनि यो सुगरकोमा सबभन्दा बढी युज हुने हाम्रो ट्याब मेटफर्मिन हो। मेटफर्मिन 500 mg को हुन्छ, जुन चाहिँ अहिलेसम्म यो आर्थिक वर्षमा सप्लाई भएको छैन। यो चाहिँ खासमा प्रदेश सरकारले उपलब्ध गराइदिनु पर्ने हो। प्रदेश सरकारले पालिकामा पनि सप्लाई गरेको छैन, जसमध्येमा हाम्रो संस्थाहरूमा पनि उपलब्ध भएको छैन सर।
हजुर, अब यो सबभन्दा त जस्तो नसर्ने रोग त अब खानपान र आरबिआरको कुरालाई सबै कुरा जोडेर हेर्दा व्यवहारका कुराले पनि जोडेर आउँछ होइन सर? जस्तो अब पछिल्लो समय विभिन्न स्वास्थ्य संस्थाहरूले चाहिँ अलि नसर्ने रोगको त्यो स्क्रिनिङ गर्ने, त्यसपछि तपाईँको सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने काम पनि गरिराखेको अवस्था छ। उमाकुण्ड गाउँपालिका विशेष गरी गुम्देलमा यस्ता अभियानहरू सञ्चालन भएका छन् कि छैनन्? यो नसर्ने रोगको चाहिँ अलिकति कम गर्नका लागि यसको सचेतना लगायत अरू कुराहरूलाई पनि जोडेर चाहिँ यस्ता केही अभियानहरू हाम्रो स्वास्थ्य संस्था मार्फत सञ्चालन भएका छन् सर, के छ?
छ सर, हाम्रोमा यो नसर्ने रोगका अस्ति भर्खरै हामी माघ महिनाको लास्टतिर यो नसर्ने रोग कार्यक्रमको अभिमुखीकरण कार्यक्रम पनि यहाँ संस्थाबाट गरेको थिएँ। जसमध्येमा अभिमुखी कार्यक्रम संस्थाबाट गरिसकेपछि जुन चाहिँ संस्थामै हामी नसर्ने रोगको एकचोटि क्याम्प एक हप्ता जतिको क्याम्प सञ्चालन गरेको थियो। जसमध्येमा 30 वर्षभन्दा माथिको सम्पूर्ण आम नागरिकहरूलाई सबैलाई, महिला पुरुष सबैलाई हामी स्क्रिनिङ गरेका थियौँ नसर्ने रोग सम्बन्धी। जसमध्येमा सबभन्दा बढी ब्लड प्रेसर र सुगरको बिरामीहरू भेट भएको थियो। अनि यो सुगर बिरामी, ब्लड प्रेसर र सुगरको बिरामी मध्येमा यो हामीले आमा समूह पनि सञ्चालन गर्छौँ सर यो नसर्ने रोग सम्बन्धी। जुन पहिला यो गत वर्षमा हामी प्रत्येक महिना महिना सञ्चालन गर्थ्यौँ प्रत्येक आमा समूहमा। यसपालि यो आर्थिक वर्षदेखि हामी यो 3-3 महिनामा आमा समूहमा सञ्चालन गरिरहेको छौँ। आमा समूहमा पनि यो नसर्ने रोग सम्बन्धी जस्तैमा ब्लड प्रेसर, हाइट, वेट, यो सुगर, त्यसपछि यो SpO2, respiration rate, फोक्सो सम्बन्धी जस्ता सामान्य चेक जाँच हामी गर्थ्यौँ यहाँ आमा समूह पनि नसर्ने सम्बन्धी।
हजुर,
अनि यो हामी यो संस्था सम्बन्धी पनि क्याम्प सञ्चालन गरेको थियो एक हप्ता जति, जसमध्येमा हामीले 330 जना जति हामीले यो संस्था मात्र सेवा दिएको थियो। अनि अरू सबै यो आमा समूहहरू पनि सेवा दिइरहेको छु सर।
भनेपछि शिविर मार्फत पनि यहाँहरूले त्यसको चाहिँ के छ अवस्था, त्यसको पहिचान गर्ने, त्यसको चाहिँ सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्ने कामहरू, अभियानहरू सञ्चालन गर्दै आउनुभएको थियो। विगतमा चाहिँ महिना महिनामा हुन्थ्यो भने यो वर्षबाट 3-3 महिनाको कुरामा आयो होइन सर?
हजुर सर।
हजुर, अब अलिकति यो गर्भवती महिला र यो नवजात शिशु स्वास्थ्यको कुरा पनि गरौँ न सर। जस्तो अब राज्यले पनि विभिन्न अभियानहरू सञ्चालन गरेको छ, पालिका आफैले पनि यसको चाहिँ जुन पोषणका कुरादेखि जोडिएर आएर स्वास्थ्यका कुराहरू होइन, यी सबै कुराहरू जोडेर आउने, त्यस्तै गरी अब यो घरमा हुने सुत्केरीलाई चाहिँ जिरोमा झार्ने भनेर लक्ष्यसहित पनि विभिन्न अभियानहरू सञ्चालन गरिराखेको अवस्था छ। यो समग्रमा यो कार्यक्रम चाहिँ कसरी सञ्चालन भइराखेको छ यहाँको वडामा, यो यसबारे पनि जानकारी गराइदिनुहोस् न।
यसमा सर के छ भने यो खोप सम्बन्धी यो र पोषण सम्बन्धी पनि भन्नुभयो। यो जनचेतना हामी चाहिँ यो अनि गर्भवती र सुत्केरी जाँच सम्बन्धी भन्नुभयो नि, यो हाम्रो चाहिँ यो पालिकाले एउटा के लागू गर्नु भएको छ भने सुत्केरी कोसेली भेट कार्यक्रम पनि राख्नु भएको छ।
हजुर।
जसमध्येमा हाम्रो यो गर्भवती महिलाहरू प्रोटोकल अनुसार हुन्छ, प्रोटोकल अनुसार 4 पटक 8 पटक भन्नुहुन्छ। 8 पटक अनिवार्य चेक गराइसकेपछि तिनीहरूलाई हाम्रो यो सुत्केरी कोसेली भेट कार्यक्रम पनि हुन्छ। अनि जसमध्येमा यो यातायात खर्च पनि पाउनुहुन्छ। यातायात खर्च नेपाल सरकारले यातायात खर्च जस्तैमा 800 रुपियाँ यता के अरे 3000 अहिले गत वर्ष कम थियो, यो वर्षदेखि लागू भएको छ 3000 यातायात खर्च र 800 जति प्रोत्साहन रकम पनि पाउनुहुन्छ। अनि जसमध्येमा यो डेलिभरीहरू यो गर्भवती महिलाहरू संस्थागत बढोस् भनेर यो के अरे यो सुत्केरी कोसेली भेट कार्यक्रम पनि राख्नु भएको छ हाम्रो संस्थाले। अनि यो पोषण सम्बन्धी भनेपछि पोषण सम्बन्धी हामी गुम्दल स्वास्थ्य योजना अन्तर्गत दुईवटा खोप केन्द्र पनि छ।
हजुर।
जुन चाहिँ खोप केन्द्रमा हाम्रो एउटा खोप केन्द्र यो बाहिर खोप केन्द्र छ, एउटा संस्थागत खोप केन्द्र छ। संस्थागत खोप केन्द्रमा र बाहिर खोप केन्द्रमा हामी बच्चाहरूको पोषण सम्बन्धी सबै लेखाजोखा गर्छौँ। हाइट, वेट, पाखुरा नापहरू सहितको हुन्छ। जसमध्येमा यो पोषण सम्बन्धीमा हाम्रो यो पालिकाले पनि प्रोत्साहन रकम पनि राख्नु भएको छ। 2 वर्षसम्मका बालबालिकालाई अनिवार्य 30 पटक जाँच गरायो भने त्यसको बापतको 1150 रुपियाँ प्रोत्साहन रकम पनि राख्नु भएको छ। अनि अर्को चाहिँ यो स्तनपान सम्बन्धी, स्तनपान 6 महिनासम्म मात्र आमाको दुध मात्र बच्चालाई खुवायो भने त्यो बापत पनि प्रोत्साहन रकम 300 रुपियाँ राख्नु भएको छ। जसमध्ये गत वर्ष भन्दा हाम्रो यो वृद्धि अनुगमन पनि बढ्दै क्रममा गएको रहेछ पोषण सम्बन्धी, किनकि यो बच्चाहरू हेल्दी पनि हामी परामर्श दिइरहेको हुन्छ। बच्चाहरू स्वस्थ होस्, हेल्दी होस् भनेर त्यसको बारेमा पनि परामर्श दिइरहेको हुन्छ। बच्चाले प्रत्येक महिना वृद्धि अनुगमन गरायो भने तपाईँको बच्चा हेल्दी नै हुन्छ, स्वास्थ्य नै हुन्छ। आमालाई पनि परामर्श दिन्छ, खानपिनको बारेमा पनि परामर्श दिइरहेको हुन्छ। जसमध्येमा गत वर्षमा हाम्रो यो एभरेजमा हेर्दाखेरि 7 पटक, 8 पटक, 9 पटक मात्र गराउनुहुन्थ्यो। यसपालि हाम्रो प्रत्येक एभरेजमा निकाल्दाखेरि हाम्रो 21-22 पटक पनि भइसकेको रहेछ क्या बच्चाहरूको, जुन चाहिँ वृद्धि अनुगमन बढ्दै गएको क्रममा छ। जुन चाहिँ यो पालिकाले कार्यक्रम राख्नु धेरै प्रभावकारी भएको रहेछ।
हजुर।
र जसमध्येमा खोप कार्यक्रममा हाम्रो दुईवटा खोप कार्यक्रम हुन्छ। खोप कार्यक्रममा हामी प्रत्येक खोप कार्यक्रममा सरसफाइ सम्बन्धी परामर्श पनि दिइरहेको हुन्छ, खानपान सम्बन्धी पनि परामर्श दिइरहेको हुन्छ, झाडा पखाला रोकथाम सम्बन्धी पनि परामर्श हामी दिइरहेको हुन्छ, पोषण सम्बन्धी खानपिनको लागि पोषण सम्बन्धी पनि बच्चा आमाहरूलाई परामर्श दिइरहेको हुन्छ। तपाईँको बच्चालाई यस्तो खुवायो भने यस्तो हुन्छ, हेल्दी हुन्छ, यस्तो परामर्श दियो भने यस्तो हुन्छ भने त्यो परामर्श हामीहरू दिइरहेको हुन्छ। जसमध्येमा जे होस् पहिलाको भन्दा पोषण सम्बन्धी अहिले चाहिँ जे होस् प्रभावकारी नै भएको रहेछ।
हजुर, जस्तो बच्चामा कुनै बच्चामा यस्तो कुपोषणको समस्या अथवा अहिले त्यहाँ हेर्दाखेरि चाहिँ विशेष गरी अब घरमै हुने सुत्केरीको दरको अवस्थालाई हेर्दा चाहिँ कस्तो छ सर, यसबारे पनि भनिदिनुहोस् न।
यो पोषण सम्बन्धीमा यो हाम्रो यो अहिलेसम्म बच्चा त्यस्तो कुपोषण, मध्य कुपोषण, कडा कुपोषण त्यस्तो कहीँ पनि भेट भएको छैन। जसमध्येमा अहिले चाहिँ जे होस् बच्चाहरू हेल्दी नै छ। यसो हामीहरू नाप्दाखेरि प्लसमा हामी चेक जाँच गर्दाखेरि प्लसमा हामी प्रत्येक वडा साबिक वडाहरूमा हामी प्रत्येक आमा समूहहरूलाई पनि खटाइरहेको हुन्छौँ। जसमध्येमा प्रत्येक प्रत्येक महिनाहरू हरियो हौस पुष्ट भन्ने एउटा हुन्छ, जुन चाहिँ प्रत्येक 5 वर्ष मुनिका बालबालिकाहरूलाई पोषण सम्बन्धी प्रत्येक बालबालिकाहरू पखुरा नापहरू, यो हाइटहरू, पखुरा नापहरू सबै चेक गरेर लिएर आउनुहुन्छ। स्वयंसेविका दिदीहरूले पनि परिचालन गरेर ल्याउँदाखेरि जसमध्ये गर्भवती महिलाहरू पनि गत वर्षमा मैले यहाँ काम गरुन्जेलसम्मदेखि गत वर्षभन्दा अगाडिको वर्षहरूमा गर्भवती महिला बढ्दै क्रममा थियो। यो अहिलेको चाहिँ गर्भवती अहिलेको चाहिँ क्रममा होइन, अहिलेको चाहिँमा जो गर्भवती महिलाहरूको सङ्ख्याहरू घट्दै क्रममा छ। जुन चाहिँ अब यो दुर्गम विकट भौगोलिक कारणले गर्दा यो सबभन्दा यो नेपाल यो रामेछापभरिकै यो वडा मध्येमा सबभन्दा विकट भनेको यो भूगोलका कारण विकट भनेको गुम्देल नै हो। जसमध्येमा यो सबै कामको सिलसिलामा बाहिर बस्ने, सुगम खोज्ने, सुगमको अनुसार सबै बाहिरतिर बस्ने, गाउँतिर जनसङ्ख्या घट्दै गएको क्रममा रहेछ।
हजुर।
जसमध्येमा सेवाग्राहीको सङ्ख्या पनि घट्दै क्रममा छ गत वर्षहरूभन्दा यो वर्ष। त्यही भएर यो सेवाग्राहीहरूलाई बाहिर बसेको क्रममा गर्दाखेरि अहिलेसम्म यो बढ्दो क्रममा छैन, सेवाग्राही घट्दै क्रममा छ सर।
भनेपछि अब यो बसाइसराईका कुराहरू विशेष गरी अब गाउँमा मान्छे नै बस्न छोडेपछि सेवाग्राही पनि कम आउने क्रम रहेको छ होइन सर त्यसो भने?
हजुर हजुर सर, हजुर।
हजुर, जस्तो अब हरेक वर्ष पालिकाको स्वास्थ्य शाखाले पनि विशेष गरी अब आफ्नो पालिकाको स्वास्थ्य संस्थाहरूको विकासका लागि अथवा स्वास्थ्य क्षेत्र सुधारका लागि विभिन्न योजनाहरू बनाउने गर्छ। अब जस्तो गुम्देल स्वास्थ्य चौकीमा त्यहाँ रहेका अरू स्वास्थ्य संस्थाहरूलाई पनि अझ त्यसको चाहिँ सेवालाई अझ गुणस्तरीय बनाउनका लागि होइन पालिकाले प्लानिङहरू योजनाहरू कस्तो छ, यहाँहरूलाई चाहिँ पालिकाको सहयोग चाहिँ कस्तो छ सर, यसबारे पनि भनिदिनुहोस् न।
यो सर्वप्रथम हेर्दाखेरि गाउँपालिकाबाट सहयोग हुने सबै सहयोगहरू राख्नु भएको रहेछ। जसमध्येमा यो अब चाहिँ जनताको झन्झन गुनासो भनेको नियमित औषधिहरू खानेहरूको लागि ब्लड प्रेसरहरूको औषधिहरू लिन आउँछ। जसमध्येमा जुन चाहिँ हामीले नै सल्लाह दिइरहेको हुन्छौँ, एक दिन पनि छुट्याउनु हुँदैन। एक दिन पनि छुट्याएपछि तपाईँहरूले नै अभाव नै हुन्छ। पर के अरे यो औषधिहरू खाँदाखेरि खाँदा खाँदै एक दिन पनि छुट्यायो भने तपाईँहरूको असर पर्ला, भोलिको दिनमा झन् यो औषधिहरू छुट्याउनु हुँदैन। र यो हाम्रो चाहिँ यो पालिकाबाट जब जे भए पनि यो अरूबाट भन्दा यो विकट बुमदेल विकट नै हो। विकट मध्येमा पालिकासम्म अहिलेसम्म हामीले माग गरेको अनुसार या केही माग गरेको अनुसार नउपलब्ध भएको केही सामान छैन, सबै प्रायः उपलब्ध गएको हो। जसमध्येमा हाम्रो एउटा यो सेवा समिति भन्ने छ होइन, जुन चाहिँ विदेशमा समिति गठन गरेको रहेछ, जसमध्येबाट हामीलाई धेरै कुराहरू सहयोग गरिदिनु भएको रहेछ।
हजुर।
औजार उपकरण सहितको लिएर औषधि पनि विदेशी औषधिहरू पनि ल्याइदिनु भएको, जसमध्येमा हामीले सञ्चालन गर्ने औषधिहरू मात्र अरू के अरे माग गरेपछि त्यही अनुसारको ल्याइदिनुहुन्छ। जसमध्येमा हामीले यहाँ सेवा समिति गठनले गर्दाखेरि यो विदेशबाट हामीलाई हाम्रो संस्थालाई करोडौँभन्दा नि बढी भनेपछि दुईवटा भवन पनि सञ्चालन यहाँ बनाइदिनु भएको छ। जसमध्येमा हामीलाई विदेशीबाट पनि सहयोग भएको रहेछ, जसमध्येमा हाम्रो पालिकाबाट पनि सहयोग भएको रहेछ।
भनेपछि यो
पालिकाको मार्फतबाट नि एउटा हाम्रो बर्थिङ सेन्टर भनेर यसपालि भर्खर सुचारू भएको हो, जसमध्येमा हामीलाई 90 लाखको भवन हो। 90 लाखको भवन पनि हामीलाई पालिकाबाट पहुँच गर्दाखेरि जस प्रदेश सरकारबाट नै सहयोग गरेर उपलब्ध गराइदिनु त्यो पनि सुचारू भइसकेको रहेछ। जसमध्येमा हामीलाई पालिकाबाट अहिलेसम्म सहयोग नभएको केही छैन, सकेसम्म सहयोग गरिरहेकै छ।
भनेपछि भौगोलिक रूपमा जटिल भए पनि सरकारी तथा गैर सरकारी क्षेत्रबाट पनि यहाँको स्वास्थ्य संस्थाले पाउनुपर्ने जुन खालको पूर्वाधारहरूको सेवा सुविधा चाहिँ पर्याप्त मात्रामा अहिलेसम्म पाइराखेको छ भन्ने नै यहाँको भनाइबाट आशय हो, होइन सर?
हजुर सर, हजुर, अहिलेसम्म नै पाइरहेकै छ।
किनभने अब विदेशमा रहेका विभिन्न सङ्घ संस्थाले पनि काम गरिरहेको छ भनेपछि त्यहाँको स्वास्थ्य क्षेत्र सुधारका लागि पक्कै पनि बाहिरबाट पनि ध्यान आइराखेको अवस्था छ। अब योभन्दा बाहेक अरू पनि चुनौतीहरू छन् सर त्यो ठाउँका लागि, होइन? भौगोलिक जटिलताका कुरा त एउटा अरू रहन सक्छ, अरू ठ्याक्कै अब यहाँले त्यहाँ रहेर काम गर्दै गर्दाखेरि त्यहाँ भोग्नु परेका चुनौतीहरू, समस्याहरू चाहिँ अरू के के छन् सर, जस्तो स्वास्थ्य क्षेत्रमा देख्नु भएको यहाँले?
यहाँ चुनौती भनेको सर यो सेवाग्राहीको चुनौती भनेको जस्तैमा हामीले कुनै अब बिरामी आउँछ, बिरामीलाई हामी चेक गर्दाखेरि जस्तैमा अब ल्याबकै समस्या आउँछ, ल्याबमा चेक गराउनु जाँदाखेरि यहाँ अब गुम्देलमा त ल्याब छैन।
हजुर।
अब अर्को वडामा जस्तैमा बाम्ती छ, बाम्ती हेल्थ स्वास्थ्य चौकीमा छ, बाम्ती स्वास्थ्य चौकी यहाँबाट मान्छेलाई हिँडेर जाँदाखेरि 6 घन्टा 7 घन्टा लाग्छ। अनि त्यस्तो परामर्श हामीले दिँदाखेरि उहाँहरू जान नमान्ने, बरु हामीलाई सक्दो यहीँ उपलब्ध गराउनु, पालिकामा पहुँच गर्नु, पालिकामा पहुँच गरेर सकेसम्म हामीले एउटा ल्याबको व्यवस्थापन गरिदियो भने धेरै राम्रो हुन्थ्यो। किनकि ल्याबको व्यवस्थापन नगरेर हाम्रो यो ठुलो चुनौती रहेछ, जसमध्येमा बिरामीहरू जान मानिरहेको हुँदैन। अब जस्तैमा हामीले एउटा सेवा के दिएको छ भने डट्सबाट हामीले क्षयरोगको जस्तो भन्दैमा जस्तैमा अब कोही मान्छे सेवाग्राहीलाई लङसम्म अब खोकी लागिरहेको छ, त्यस्तोलाई हामीले यहीँबाट स्पुटम कलेक्सन गरेर, खकार कलेक्सन गरेर हामी पोजिटिभको शङ्कास्पद भएको कारणले गर्दाखेरि हामीले यहीँ स्लाइड बनाएर हामी ल्याबसम्म पठाइदिन्छौँ। ल्याबसम्म पठाएर कसैको अब नेगेटिभ पोजिटिभ हुन्छ, नेगेटिभ आयो भने हामीले भनिदिन्छौँ, पोजिटिभ आएन आयो भने हामीले उहाँ बिरामीलाई भनिदिन्छौँ तपाईँको रिपोर्ट यस्तो आएको रहेछ भने। यो चाहिँ ठुलो चुनौती रहेछ, जुन चाहिँ हामीले यहाँ ल्याबको व्यवस्थित भएको दिएको भए धेरै राम्रो हुन्थ्यो। यो सेवाग्राहीको ठुलो चुनौती रहेको छ सर यो।
भनेपछि ल्याब सबैभन्दा ठुलो समस्या, अरू भनेको यहाँहरूले समाधान गरिराख्नु भएको अवस्था छ।
हजुर, हामीले पहल गर्न त गरिरहेको छु, तर अहिलेसम्म यो व्यवस्थित भएको छैन। जुन चाहिँ हामीले एउटा सेवा समिति विदेशी सेवा समिति रहेछ, जुन उहाँलाई पनि भनेको छु, उहाँलाई पनि भन्नुहुन्छ ठिकै छ बिस्तारै गरौँला, किनकि उहाँलाई सक्दो धेरै नै सहयोग गर्नुभएको रहेछ विदेशी पनि एउटा संस्थाले।
हजुर। अब हामी कुराकानीको अन्तिममा पनि छौँ सर। जस्तो अहिलेको यो मौसम, अहिलेको समयअनुसार विशेष गरी के कस्ता समस्याहरू देखिन सक्छ स्वास्थ्यमा, होइन? त्यस्तो समस्या देखिएमा कसरी ख्याल गर्ने, के के कुरामा ख्याल गर्नुपर्छ, अन्तिममा यसबारे यहाँको एउटा सन्देशमूलक एउटा सुझाव पनि राखिदिनु न सर।
यहाँ चाहिँ के छ भनेपछि यो मौसम अनुसारको भनेपछि मौसम अनुसार जस्तैमा अहिले मौसम पानी पर्ने मौसम छ, पानी परेको मौसमको बेलामा के भन्छ यहाँ बढी बिरामी हुने भनेको तपाईँको रुगाखोकी हो। जसमध्ये मौसम बिग्रेपछि यहाँ रुगाखोकी ज्वरोहरू बढी आउन, जसमध्येमा तपाईँको यो एक हप्ता 10 दिनदेखि सबभन्दा बढीको बिरामी यहाँ आउने भनेको यो रुगाखोकी र ज्वरोको हो। जसमध्येमा यो भाइरल जस्तै नै भइसकेको रहेछ मौसम परिवर्तनले गर्दाखेरि। जसमध्येमा अब औषधि खाएपछि निको हुँदो रहेछ, नहुने भने अहिलेसम्म यो त्यस्तो गुनासो आएको छैन, निको भएको छैन भने गुनासो अहिलेसम्म आएको छैन। जसमध्येमा तपाईँको यो मौसमले गर्दाखेरि नै यो भाइरलहरू भएर तपाईँको यो रुगाखोकीहरूले बढी प्रभावकारी गरेको, बढी बिरामीहरू बढी बढ्दै गएको रहेछ रुगाखोकी कारणले गर्दाखेरि। त्यही भएर जसमध्येमा अहिलेसम्म जस उपचार भइरहेको छ, उपचार भएर ठिक भइरहेको छ। अब हामीले घराइसी पनि उपचार सिकाइरहेको हुन्छौँ, तपाईँको घर औषधि धेरै सेवन गर्नु हुँदैन। सकेसम्म अब घरमा घराइसीहरू, यो घराइसीहरू जस्तोमा अब तुलसीको पातहरू हुन्छ, अदुवाहरू हुन्छ, बेसारहरू हुन्छ, सबै मिलाएर यसो तताएर पिएपछि रुगाखोकीहरू कम हुन्छ भनेर त्यस्तो घराइसी उपचार पनि हामी सिकाइरहेको हुन्छौँ। अनि औषधि लिन आउनेलाई औषधि पनि दिएर सकेसम्म उपचार भइरहेको छ, सकेसम्म निको पनि भइरहेको छ। अहिलेसम्म त्यस्तो गुनासो पनि आएको छैन। 3 दिन 4 दिनसम्म औषधि खाँदो रहेछ, 3 दिन 4 दिनसम्म औषधि खाएपछि निको हुँदो रहेछ। अहिलेसम्म त्यस्तो गुनासो आएको छैन। जे होस् अहिलेसम्म सेवा दिएपछि प्रभावकारी नै भइरहेको छ।
हजुर, हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँ कार्यरत स्वास्थ्य संस्थाको सेवा प्रवाहको अवस्था, त्यस क्षेत्रमा चाहिँ स्वास्थ्य क्षेत्रको समस्या र समाधानका उपायहरू र आफ्नो अनुभव पनि यहाँले सेयर गरिदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हवस्, हुन्छ, धन्यवाद सर। हाम्रो दुई संस्थाको दुईवटा शब्द भन्नलाई समय दिनुभयो, धेरै खुसी लाग्यो सर। आगामी दिन पनि यस्तै राख्न पाओस् भनेर तपाईँलाई पनि धन्यवाद सर।
रामेछापको उमाकुण्ड गाउँपालिका 1 गुमदेल स्थित स्वास्थ्य चौकीको समग्र स्वास्थ्य सेवा प्रवाहको अवस्था, औषधि तथा उपकरणको उपलब्धता, दुर्गम बस्तीमा सेवा पुर्याउँदा भोग्नु परेका चुनौतीहरू, सुरक्षित सुत्केरी सेवाको अवस्था, खोप तथा सचेतना कार्यक्रमको प्रभावकारिता साथै समाजमा बढ्दो नसर्ने रोग नियन्त्रणमा स्वास्थ्य चौकीको भूमिका लगायतका बारेमा गुमदेल स्वास्थ्य चौकीका प्रमुख भाग्य नारायण यादवसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिका, गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।